नमस्ते एभ्रिवन, साइलीको भान्साघरमा तपाईहरुलाई स्वागत छ। आज म घाममा सुकाएको तोरीको तेलमा झानिएको भान्साको सान खानाको स्वाद दोब्बर बनाउने मुलाको अचार बनाउँदैछु। सबैभन्दा पहिले मुलालाई मजाले पखाल्न पर्छ, हाइजिन चाहिँ जरुरी छ नि त। अनि एउटै साइजमा काटे मैले। अनि काटिसकेपछि दुई घाम चाहिँ मजाले सुकाउनुपर्छ। टक्क घाममा सुकाइसकेपछि हाम्रो अचार मोल्नको लागि रेडी हुन्छ। मुलाको अचार बनाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स भनेको चाहिँ तोरीको फुलो हो। तोरीको फुलो चाहिँ तोरीलाई मजाले, मजाले होइन, हल्का फ्राई गर्ने, त्यस पछाडि हामी पिस्छौँ अनि रेडी हुन्छ। यो भयो भने चाहिँ अचार एकदमै स्वादिलो बन्छ। अरू मसलाहरू त्यति धेरै जरुरी छैन, त्यो पनि आफूलाई मनपर्छ भने एड गर्दै जाँदा भयो। अनि मैले यसमा चाहिँ स्वादअनुसार नुन हालेँ, काश्मीरी मिर्च अनि तोरीको तेल पनि इम्पोर्टेन्ट छ है त। अनि बेसारमा त्यहीँ हालेर मजाले मोल्न पर्छ। हातैले मोल्दा चाहिँ मजाले सबैतिर नुन बेसार मसला लाग्छ अनि अचार अझ स्वादिष्ट बन्छ। हाम्रो अचार चाहिँ हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको थियो के, हेर्दा पनि राम्रो अनि बास्ना पनि एकदमै सरररर आइरहेको थियो। घाममा बसेर अचार मजाले मोल्यौँ अनि हाम्रो अचार स्टोर गर्नको लागि रेडी हुन्छ। अनि टक्क दाल भात तरकारीसँग यो अचार बनाएर तपाईहरू पनि खानुहोला भन्दै आजको यो मेरो मुलाको अचार रेसिपी यहीँ सकिन्छ। ल है त, फेरि अर्को नयाँ रेसिपी लिएर म छिट्टै आउनेछु। Thank you.